ठाउँसम्म तपाईँहरूको पर्नु हुन्छ। दुई, तपाईँको श्रीमती मात्रै होइन, तपाईँले काम बिगारेर हिँड्छ। यति मेरो श्रीमती लिएर हिँडिसकेपछि किन एक दिन भगवान्ले त एक दिन जति नै दबेर जाओस्, एक दिन त म देखाउँछु भन्छ अरे। यसरी आज भेट भइएको छ। ल यो भगवान्ले मेरा दाइ मात्रै होइन, ठाउँसम्म तपाईँहरूको पर्नु हुन्छ।
तपाईँ उहाँलाई
दुई, तपाईँको श्रीमती मात्रै होइन, तपाईँले काम बिगारेर हिँड्छ। यति मेरो श्रीमती लिएर हिँडिसकेपछि के हो यो कुरो त यहाँ माथि होइन।
हो।
अब भेट भइहाल्यो, धन्यवाद, राम्रो। मेरो हे ईश्वर भगवान् मेरो दाइनो, यति मिडियाको सरहरू हुनुहुन्छ, भगवान्ले मलाई साथमा साथ दिनुभएको छ।
उहाँलाई सोध्नु त, तपाईँले भन्नु न, उहाँको एन्सर दिनु।
किनकि त्यहाँ थिए मान्छेले भनाइ उखान के छ, आकाश पछि धुवा लाउन, पाताल पछि खन्ती लाउन भन्ने छ। नाथे भगवान्भन्दा माथिको मानव भनेको हुँदैन। एक दिन न एक दिन भगवान्ले त एक दिन जति नै दबेर जाओस्, एक दिन त म देखाउँछु भन्छ अरे। यसरी आज भेट भइएको छ। ल यो भगवान्ले मेरा दाइमा साथ गर्नुभएको छ।
तपाईँले किन भगाउनु भयो, किन मेरो घर बिगार्नु भयो उहाँले भनिराख्नु भएको छ, लु भन्नु अब।
जति नै ठोकुवाग्रस्त दिनुहोस्, मेरो घर भएर हिँडेको छ। कति मेरो अब यहाँनिर भन्नुपर्दाखेरि ऋण सङ्घ संस्थाको कति बिगारेर गएको छ। अब त्यहाँ अहिले हामीले सङ्घ संस्थाको सरकारसँग पनि सबै हामी जुटाइ गरिन्छ।
ल अब श्रीमतीलाई सोध्नु के भन्छ
अब के गर्ने, अब
के गर्ने अब?
हिँडिहाल्यौ। अब तिमीले अब एउटा श्रीमानको माया पनि अब सिन्दुरलाई पनि अब माया गर्ने, बच्चा छ, बच्चा पनि अब रोएर छाता छुल्लाएर यत्रो भइआएको छ। कतिको धर्म छ, कतिको माया छ, आफ्नो खुन भनेको कस्तो होला।
खोइ त अनि मलाई जोगाउने कोसिस गर्यो त अनि।
जोगाउने कोसिसतिर होइन, काम चाहिँ बिगार्ने, तिमीहरू काम बिगारिहाल्यौ। जोगाउनेको लागि त अब कसरी कानमा कि तिमीले लु सत्य बाचा भन कि एक लप्टा
मैले के गरौँ कसो गरौँ भन्दाखेरि मलाई केही त गर्नु भएन।
त्यो त मान्छेले हतारिनु पनि त हुँदैन नि,
तेरो पनि गल्ती छ होला अनि त्यसो भन्छ भनेपछि म
होइन? त्यो त भन्नु बाध्यता पनि हो नि जोइपैमा त। बा तिमीहरूको गल्ती पनि थियो बा थिएन, अब त्यो त अब के त थाहा भनेर मैले भने त्यो ठुलो कुरोले पनि कुटेर पनि त भनिनँ नि त।
त्यो नाथे एक भारी घाँस मैले त होस् त भनेको नि त्यो घाँस पनि।
हो, एक भारी घाँसमा झगडा भयो, झगडा भएपछि तिमीहरू हिँड्ने बाध्यता त के थियो त नि, बाध्यता यो त थिएन त नि।
अनि किन त त्यस्तो मैले अनि हातपात गर्नु त अनि।
अनि हातपात उनीहरूले गरे
अनि त्योभन्दा अगाडि मेरो गल्ती तपाईँलाई पनि थाहा थियो त हो।
अनि छैन, छैन, तर हातपात गऱ्यो भने चाहिँ आफ्नो श्रीमानको सिन्दुर पुछाएर रुवाएर चाहिँ बालबच्चा रुवाएर चाहिँ आफ्नो हिँड्नुपर्ने काम कर्तव्य त अब के थियो त नि।
ए बालबच्चा छँदैछ नि अनि के त मेरो ज्यान त जोगाउनै पऱ्यो मैले।
अनि छँदैछ भनेर मात्रै हुन्छ? ज्यान जोगाउनु पर्छ भने त्यहाँको समाजहरू थियो नि त, पर्खिनु पर्ने अवस्थाहरू कति थियो।
कस्तो कस्तो कुराहरू तपाईँले भन्नुहुँदैछ।
मैले यत्रो वडाको मान्छेहरू समेत भनेको थिएँ, फेरि पटक्के पटक्केमा मैले के भनेको थिएँ, एकैचोटि हामीले गर्नु हुँदैन, पटक्के हुन्छ। पटक्के भनेको म पनि त एउटा त्यहाँको टोल सुधार समिति हो, म पनि त्यहाँ त्यो ठाउँमा, किनभने त्यहाँ नगरेको भने बसेको पनि हो। किन वास्तवमा बुझ्नुपर्छ मेरो श्रीमान कस्तो छ, मलाई रात दिन कुटेर मलाई चाहिँ यस्तो गरेको थियो, अथवा न्यायको लागि उहाँ न्यायमा छ, अत्याचार उनलाई पनि गर्ने खालको मान्छे छैन भन्ने कुरो सोच्नु पऱ्यो नि त। त्यो नाथे एउटाले यसो गर्यो भनेर रिसाइमा जानुपर्ने थियो। अब तिमीहरूले त मलाई पनि झिरी बनायो, अब तपाईँहरू हिँड्नुभयो, अब तपाईँहरू उहाँको श्रीमतीले चाहिँ उहाँले नै र तिमीहरूले नै झाराझिरी गरेको छ भने अब फेरि तपाईँले चाहिँ थपेर चाहिँ फेरि मेरो घर फुटाएर हिँडेकोमा तपाईँहरू त अब के भन्नु, यो त सोचिदिनु पर्यो। मान्छेको हृदय मुटु जन्मेदेखि मरणसम्म के के सोच्नुपर्छ भन्ने कुरो यो ख्याल गर्नु पर्यो। के मान्छेले म यस्तो गरेँ भन्दैमा त्यसलाई चाहिँ मारेर त्यसको अर्काको श्रीमती छ अथवा कसैको के छ त्यसले अब हिँडाएर त्यसको सिन्दुर पुछाएर त्यसको सिसा झिरिप बनाएर बालबच्चा रुवाएर चाहिँ के तपाईँहरूको कोत्रो कोत्रो दया र धर्म छ त? ल लु देखाइदिनुहोस् छ भने आँसुको बलिन्द्र आँसु बगाएर चाहिँ म हिरिक्कै भएर म अहिले बौरेर म आएको हो। यहाँ भगवान्ले मलाई साथ दिएको छ, यतिसम्म आइयो, सरहरूले साथ दिनुभएको छ र तिमीहरूको भेटघाट गरियो। ल अब यति भइसकेपछि
दाइ भन्नु त। अब तपाईँ नबोलेर बसेर मात्रै हुँदैन कि तपाईँलाई जस्तो अब समाधान भनेको तपाईँहरू बिचमा केही नै थिएन र आरोप मात्रै तपाईँको श्रीमतीले लगाएको थियो भने तपाईँहरू किन चाहिँ भाग्नु पर्थ्यो त? त्यहाँ समाज हुन्थ्यो, त्यहाँ प्रहरी प्रशासन थियो, आरोप मात्रै थियो भने त तपाईँले झन् अन्यायमा परेँ म भनेर न्याय खोज्नु पर्थ्यो। भाग्दाखेरि त समाधान भएन नि त, हो कि होइन भन्नु त?
हो। तर वास्तवमा मैले त्यहाँ बस्नै नहुने सामान मेरो बेइज्जती गरिदिएपछि म हिँडेको हो।
अब के गर्ने? तपाईँले
मैले मेरो श्रीमतीलाई कति सम्झाएँ, त्यो सालो केटाहरूलाई, मैले गल्ती गरेको छुइनँ, म यसरी सहयोग मागेर बोकेर ल्याइदिएको हो भन्दा जहाँ घाँस बिसाउने ठाउँमा आएर झगडा गऱ्यौ, कहाँबाट हेर्दै आएछ र त्यहाँदेखि
शङ्का चाहिँ पहिलेदेखि नै गरिरहनु भएको थियो?
अब शङ्का त गर्थ्यौ गर्थेन त्यो के थाहा र।
होइन।
त्यतिखेर नै त्यस्तो भएको नि।
अब त्यसरी भएपछि बेलुका त्यहाँदेखि बबाल गरेर दुनियाँ मान्छे दिवाना बोलाएर फोन गरेर चाहिँ मारपिट गर्ने उनीहरू सल्लाह गरेर भयो। मैले यो काम गर्नु हुँदैन, मेरो बेइज्जत हुन्छ भन्दा पनि टेरेन। त्यहाँदेखि मारपिट गऱ्यो, राति लात्ते जुत्ता गऱ्यो, दाइले थाहा छ, बेठाउँमा मान्छे बोलाइ लिएर के के गऱ्यौँ, दाइले त्यो कुरा त सत्य बताएको। त्यहाँदेखि पछाडि पनि गएपछि उसलाई त जहाँ भेटायो त्यहीँ गोट्ने मार्ने मात्रै उसको त नियत हो।
तपाईँलाई चाहिँ माया लाग्यो अनि जाउँ भन्ने भयो।
बाउ माइती सबैलाई धुरायो,
अनि त्यस्तो गर्ने हो त, सम्झाउँदा सम्झिँदै सम्झिँदैन उसले। मलाई त पीडै पीडामा राख्छ उसले जहिले पनि।
तपाईँको श्रीमतीलाई कि सालोहरूलाई?
श्रीमतीले
सालो श्रीमती
श्रीमतीले चाहिँ हो।
अनि
सालो एक पक्ष सबै।
सालोहरू त निकै बलवान छन् कि क्या हो?
यिनीहरू त साँच्चै भन्नु उसो होइन कि यिनीहरू चाहिँ सिधै हतियारी, यिनीहरू सोसाइटी मान्छे हो, किनकि सुसाइडवाला मान्छे हुन्।
बलवान छ नि, बलवान
यो त मलाई समेत यहाँनिर मलाई त एट्याक गरेर रिँगाएको छन् उहाँहरू हिँडे पछाडि पनि।
सुन्नु न, जस्तो नि यहाँ सुन्नु है। अनि दाइ सुन्नु न, जस्तो अब यसरी तपाईँको दाइ हो,
दाइ हो,
आफ्नै दाइ, जस
दाजुभाइ दाजुभाइको।
भनिसकेँ मैले भाइ भाइको।
एउटाको नाति अर्कोको नाति, त्यो जस दाजुभाइको छोरा छोरा गरेर एउटा घरभित्रको मान्छे हो नि।
अब पहिला चाहिँ हो, छुट्टिँदै छुट्टिँदै आएको
भनेपछि उहाँ भाउजू हो,
हो।
उहाँ रोइरहनु भएको छ। अब भर्सक अब भयो भने फेरि मिलिन्छ कि भन्ने कुरो पनि मनसाय अलिअलि थियो। अब के गर्ने, फेरि तपाईँ पहिलेकै श्रीमतीसँग मिल्ने छ कि के छ कुराकानी, के छ तपाईँको? कि छुट्नै नसक्ने हो कि तपाईँहरू के छ, के सोचेर आउनुभयो, अहिले के छ सोचाइ?
अब आफ्नो ज्यान जोगाउनुको लागि भाग्यो हिँड्यो, के गर्नु त अनि। अब
अनि श्रीमानको ज्यान त झन्डै गयो नि त।
अब के गर्नु त अनि भनेर मात्रै यो त कुनै पुछिँदैन। अब न्यायमा लड्नु जानुपर्ने कुरा हुन्छ। जति पनि मान्छेले काम बिगारिसकेपछि बिगार्नै पर्छ भने एउटा सोच गरेर माथिल्लो स्तरमा पनि हामीले न्याय पाउनुपर्छ र मेरो जितबात हुन्छ है भन्ने खालको एउटा आँट छ भने त्यो जे पनि गर्नु सकिन्छ। छैन र छ भने मान्छेले एउटा केही पनि त्यो त्यहाँनिर चाहिँ अब समाज सोधेर यहाँ अलिक पछाडि पर्खौँला, त्यसले फेरि अर्को स्टेपमा अब सम्झे सम्झे सम्झेन सम्झेन। समाज भनेको त एकचोटि मारपिट गरेर कुटाकुट गरेर मात्रै हुन्छ त मान्छे भनेको सम्झाउने, पटक पटक फेरि सम्झाउने। समाजदारी भनेको यसरी हो। गाउँको समाज भनेको यसरी गरेर सम्झिने सम्झिने हो। फेरि यी लिएर फेरि लड्नु भयो भने फेरि पनि पटक पटक के हुने हो। यसरी समाजमा हामी बसिएको पनि हो, समाजको यसो काम पनि गरिएको हो।
अब के गर्ने सोचाइ छ तपाईँको भन्नु एकछिन ल, उहाँको कुरा सुन्नु। तपाईँको अब सोच के छ, अब सोचाइ के गर्ने छ, के
सोच त केही छैन।
होइन, जस्तो एउटा जुन समस्या तपाईँहरूले सिर्जना गर्नुभयो होइन, एउटा उहाँको घरबार बिग्रेको छ र तपाईँको पनि विविध कारणहरू थिए होला।
छैन,
अब जुन घटना घटिसकेको छ, उहाँ आफ्नो श्रीमती चाहिँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भनेर खोज्न आउनुभयो, तपाईँले यहाँ ल्याएर राख्नुभएको छ। यसको समाधान चाहिँ के हो त? अब के गर्दा राम्रो हुन्छ?
के गर्ने लु भन्नु त, अब के सोच छ भन्नु न।
अब
अब यो तपाईँहरू उहाँ जाने, अब छलफल गर्नुपर्छ होइन, जानुपर्छ नि त अब, होइन त?
जस्तो यता पनि दाइले हिजो हामीलाई चाहिँ हाम्रो अफिसमा कुराकानी गर्नुभएको थियो, मेरो चाहिँ विभिन्न सङ्घ संस्थाको पैसा खाएको र मेरो व्यक्ति अब यता।
लु सत्य पनि मैले त एक पैसा बोकेर आएको छुइनँ कि। लु यहाँ सुन्नु, यहाँ सुन्नु कि
तिर्नु त पर्यो नि, जता यहाँ सुन्नु कि जता सुन्नु होइन उही ठाउँमा जानुपर्छ। यहाँ सुन्नु होइन कि त्यो सङ्घ संस्थाको मान्छे आउँछ आउँछ आउँछ, यति अब सुनहरू छ यहाँ, मेरो सुनहरू कहाँ कहाँ राखेको छ, लु कहाँ छ त्यो छोराछोरीको लागि होइन, म बाबु हो तिमी आमा हो, त्यो त त्यो छोराछोरीको लागि भनेको म मरेर गएपछि त्यो को देख्ने?
सत्य बाचा बोल्नुपर्छ। मैले पैसा चाहिँ बोकेर हिँडेको छुइनँ नि। सुन त अलग्गै छ, अलग्गै, त्यो भोलि पछि छोराछोरीको लागि छ, छ छ। सत्य सत्यमा बोल्नुपर्छ।
यो त गुन्डाको हिसाबको कैता पो देखियो यो हिसाबले यो बोल्नु पर्दाखेरि।
यो त सत्य सत्यमा बोल्नुपर्छ है, सत्य सत्यमा। के मैले चोरेर हिँडेको छुइनँ?
लु जे छ त्यो छ, त्यो गर्नुपर्छ होइन।
तपाईँ र हामी पैसाको बारेमा कस्तो भएर हिँड्यौँ।
तर वास्तवमा जे छ होइन त्यो माथि नै जानुपर्छ, माथि नै हुन्छ कुराकानी भनेको। अब माथि गइसकेपछि हुन्छ। अब तिनीहरू पनि अब भाग्यो, गल्ती गरिहाल्यो, अब तिनीहरूको के हुन्छ भन्ने कुरो त म बारम्बार यहाँ सरासरी गरेको छु। कान्छाले तिमी पिटिक्क तिमी बोल्नु सक्दैनौ। तिम्रो श्रीमतीले यति गरिसकेपछि तपाईँले माथि पुलिस थाना दिएर हुन्छ कि के गरेर हुन्छ, चाल्नुपर्छ पर्दैन कि अर्काको बुढी लिएर हिँड्नुपर्छ? क्या सोच तपाईँको?
अब के गर्नु त नि त्यस्तो त्यस्तो भएपछि।
कसले फुटायो? तर देख्छौ बल्ल भेट भयो। तपाईँ नपरिन्जेल तपाईँ नपरिन्जेल म पनि पर्दिनँ, म पनि नपरिन्जेल तपाईँ पनि पर्दैनस् भन्ने उखानै छ। तेरो बुढी नपरिकन तै पनि पर्दैनस्, तै नपरिकन तेरो बुढी पनि पर्दैन। मलाई के गरेको बुढा बुढीले? मेरो जिन्दगी भनेको के हो? मेरो श्रीमती भनेको मैले सिन्दुर पुछेको, तर मेरो श्रीमती भनेको यो के देखाएको हो?
हेर्नुहोस् त बिचरा उहाँ रोइराख्नु भएको छ, कति मन दुखेको छ उहाँलाई। हेर्नु त, न घरमा छोराछोरी छोरो रोइरहन्छ, सानो छोरो, छोरीको बिहे भएको छ, अब श्रीमती पनि छैन, सबै व्यवहार श्रीमतीले हेरेको, श्रीमती त्यो लिएर हिँडिसकेपछि उहाँको कति बिजोग।
तिमीहरू बुढा बुढीले यो जिन्दगीको बेहालात गरेको छौ कि बेहालात गरेको छौ। मेरो श्रीमती लगेर घर सिसा झुरिप्पै बनाएर मेरो बलिन्द्र आँसुदेखि म बगेर म ढुकढुकीमा बाँचेर म यहाँसम्म आइपुगेँ। आउँदै घुम्दै आउँदाखेरि हाम्रो मिडियाको सरहरूसँग यति भेला भएर यहाँसम्म आइपुगेँ। यहाँसम्म तपाईँहरूले भेट्ने अब हुन्छ।
हेर्नु त, तपाईँलाई माया लागेन?
अर्काको श्रीमती बोकेर हिँड्नु मिल्छ?
हेर्नु त श्रीमान,
निया थियो, कानुन थियो। मेरो श्रीमतीले चाहिँ के गरेको? सिन्दुर हो यो हृदय। कमसे कम म पनि मानव हुँ। विचार पुऱ्याउनु, विचार पुऱ्याउनु। अब यति भेट भइयो। धन्यवाद ईश्वर भगवान, धन्यवाद ईश्वर भगवान। नाथे हिँडेदेखि स्विच अफ यहाँनिर मोबाइल सम्पर्क बिन हुँदा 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 हुँदै पनि मैले खोज्दै जाँदा पनि मैले प्रशासन समेत मैले रिपोर्ट गर्दा पनि कहाँ जिल्लासम्म पुग्दा पनि पत्ता लागेर ल धैर्य गर्नुहोस्, तपाईँ पीडित मान्छे, धैर्य गर्नुहोस्, एक दिन एक दिन पत्ता लाग्छ भनेर भन्दाखेरि ईश्वर भगवान मैले पुकार्दा पुकार्दा आत्मा शान्ति पाउनुको निम्ति, मेरो बच्चा जोगाउनुको, मेरो बच्चा र म मेरो ज्यान बचाउनुको निम्ति परमात्मा मैले पुकार्दै एकदम रात दिन बस्दा बस्दा एक दिन न एक दिन प्रकट भएर यहाँ आएसम्म आइपुग्यो, भेट भयो। ल तपाईँहरूको सत्य बाचा कति छ? म त लाटा निमुखा मान्छे, सिधा मान्छे हो। म त सत्य बाचा भगवान्सँग आत्मा गरेँ। मैले मेरो श्रीमतीले सधैँ भने सुत्दा पनि उठ्दा पनि एउटा आत्माले अब केही नगरे पनि आत्माले आत्मा भगवान् सम्झेर यो गर्नु है मैले बारम्बार भनेको पनि हो कि होइन? मसँग के हेत हाल्नुहुन्छ? सिन्दुर भनेको त्यसै हो, जिन्दगी भने त्यसै हो, सिन्दुर त्यसै हो, बच्चा त्यसै हो। यो पृथ्वीमा उत्पाएको मानव भनेको ख्याल गर्नुपर्छ, परमात्माको ध्यान गर्नुपर्छ। म यी तर तिमीहरूलाई अब हिँडिसकेपछि सम्पर्कविहीन मान्छे, म यी ईश्वर भगवान्ले साथ दिनुभयो। विचार पुऱ्याउनुहोस्, विचार्नु। मान्छेले पाप मात्रै गरेर हुँदैन, मान्छेले पापको विचारधारा मात्रै लिएर हुँदैन, भगवान्को आत्मा लिनु। जति अहिले भन्ने उखान छ, जति जसको पाप उसको फलिफाप भन्छ, होइन कवि पनि होइन। भगवान्को छलीकटा एक न एकमा सत्य त सत्य हुन्छ। यी आज यत्रो सम्पर्कविहीन भएको 2 वर्ष अब भयो, आज कसरी गर्न भयो? प्रभु प्रकट हुन्, यो सत्य बाचा। म त साँच्चै प्रभुलाई पुकारी पुकारी आत्मामा लिई ध्यान गरी गरी म मेरो श्रीमतीसँग भेट्नु पाऊँ। यदि संसारको हाम्रो नेपाल अधिराज्यको यहाँनिर आकाङ्क्षा यहाँ देवी देवतादेखि लिएर यहाँको सरकारले पनि यहाँनिरबाट पनि भेटेर यी मेरो श्रीमतीसँग भेट्नु पाऊँ। यत्रो सम्पर्क बिन भएपछि मलाई चित्त कस्तो भयो हो। यही म आत्मा पुकार गरेर राखेको हो। म पनि परमात्माको म पनि एउटा ध्यान गरेर आएर आज यी भेट्ने प्रकटमा आएर भेट्ने यो भयो कि भएन? ल यो सत्य बाचा र कति हुन्छ, कत्रो पीडा छु म,
अब तपाईँ पीडामा हुनुहुन्थ्यो होइन, समस्या थियो, समस्याको समाधान हुन्छ चाँडै होइन। अब के गर्दा ठिक हुन्छ, तपाईँले सरसल्लाह, समाज छ, गाउँ छ, एकचोटि अब गाउँमै कुरा हुन्छ।
बुझिदिनु पर्यो। म त लाटा सिधा मान्छे,
अनि सुन्नु न दिदी, तपाईँलाई म थोरै भन्छु ल, यता हेर्नुहोस् ल। जस्तो तपाईँको श्रीमान अहिले तपाईँको आँखा अगाडि यसरी रोइरहँदा, यसरी कराइरहँदाखेरि होइन, तपाईँलाई कहिले उहाँले कुटपिट पनि गर्नुभएको थिएन, जहिले माया गरेको भन्नुहुन्थ्यो होइन। तपाईँलाई थोरै अलिकति पनि माया भन्ने चिज भएन श्रीमानको? माया लाग्दैन?
अब माया गरेर के गर्नु त नि, उसले पनि मलाई सपोर्ट नगर्ने, उतातिरबाट पनि मलाई खेदाको खेदाको गर्ने, अनि त्यसै कारणले म त्यस्तै भयो।
सपोर्ट नगर्ने भन्दा के के तिमीहरूको झगडा भएपछि मैले कुटेर पिटेर त
अनि मैले के गरौँ त, कसो गरौँ यस्तो बेफाइदामा भन्दाखेरि।
पर्खिनु, मैले पर्खौँ भनेको थिएँ तपाईँले, हो कि होइन? पर्खौँ भनेको हो कि होइन? यो तलतिर वस्तु धेरै निस्किँदा बेलुका पनि मैले भनेको यसले मलाई अब हुन त यति नै सबै नै हुन्छ भने जहिले उहाँको श्रीमतीले परिवार देखेपछि ओइ रन्डिनी चलिहाल कि चलिहाल भन्ने है, अनि भन्ने गरोस्, फेरि भन्ने गरोस्, तर पनि हामी थमथमाउनु त पर्छ नि त, मान्छेले एकैचोटि झुम्पिनु पनि त हुँदैन होइन, काम बिग्रिन्छ त यो कुरो। अहिले मैले पनि म अहिले रिसको आवेशमा मैले के गरेँ भने ओके न काम बिग्रिन्छ कि सकिन्छ होला, यो आवेशमा पनि बुझ्नुहोस् न होइन भने यो पनि सहँदै गर्दा होइन, सहँदै गर्दा केही फरक पर्दैन।
हो, ठिक छ। अब तपाईँहरू
माथि मैले वडामा पनि अब महिला सदस्यहरू पनि भनिसकेको छु, वडा अध्यक्ष पनि भनिसकेको छु, सबै कुरो। पटक्कै फेरि हात लगाउनु आएछ, झुम्टा हालेछ भने त्यतिखेर चाहिँ झ्याप पार्ने उहाँको मेरो उहाँको सालो भनेको काइलाको छोरा र छोरी हो, उहाँको ससुरा जेठाको छोरा र छोरी र मेरो बहिनीहरू दुईजना लगेका छन्। हामी दोहोरो सम्बन्धमा पनि हुन्, टाढा पनि होइन नजिक। उहाँ मेरो ज्वाइँहरू, उहाँसँग पनि सामान्य गरियो। अब हात हाल्यो एकचोटिलाई, अब ठिकै छ, एकचोटि फेरि भयो भने चाहिँ डराइ खालको हामीले बरु कारबाही गर्नुपर्छ भन्ने खालको हाम्रो योजना हुँदै थियो भित्री भित्री।
के नाथे यो सिधा मान्छेले सोचेर मात्रै हुन्छ, नाथे गरिहाल्नु भनेर मात्रै हुन्छ। मान्छेले अगाडि र पछाडि, मान्छेले यसरी पछाडि सर्दाखेरि भनेको यहाँ खाडो छ कि आफू अलिक उभिने बाँचिने छ, यो हेर्नु पर्ने नि त। उहाँले त एकैचोटि त्यो त अब पछाडि गम्मै लड्ने मात्रै होइन, लडी त गयो, लडाइँ त मलाई पनि लडाउनु भयो त, तर उहाँले लडेको हो कि उनीहरू बाँचेछन्? अब मात्रै ख्याल गर्नुहोस् र बुझिदिनुहोस्।
ठिक छ। अब तपाईँहरू गाउँ जानुपर्छ, समाज छ, पहिलो कुरा समाज छ, कानुनभन्दा माथि कोही पनि छैन। समन्वय गरेर राम्रो तरिकाले कुरा गरेर के गर्दा ठिक हुन्छ। अब समस्या उत्पन्न तपाईँहरूले गराउनु भयो, अब समाधान पनि खोज्नुपर्छ होइन। तपाईँहरू अब जानुहुन्छ नि।
है अब के गर्नु कुन त के भन्नु हुन्छ।
अब खै भनेर मात्रै होइन कि अब यति नै हो जानुपर्ने। अब खै भन्नेमा हुँदैन। अब खै भन्ने कुरो त हाम्रो घर कहाँ थियो, हाम्रो समाज कहाँ थियो, खै भनेर उहाँ जानु पर्यो, उहीँ समाधान हुन्छ जेसुकै।
दर्शक पनि यो
यहाँको खैको कुराले यहाँ कुनै पनि कसैले पनि यो मान्ने कुरो पनि छैन, यो मान्यता पनि दिँदैन।
जे अब उहाँहरूको के हुने हो, कस्तो हुन्छ, समाजले के भन्छ, उहाँहरूको घर परिवार आफन्तले के भन्नुहुन्छ, उहाँको प्रहरी प्रशासन साथै कानुनले के भन्छ, सम्पूर्ण कुराहरू तपाईँहरूमाझ हामी देखाउनेछौँ, बुझाउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला है। अब हामी त्यसै गर्छौँ है त, जानुपर्छ ल। हस् त।